सम्पूर्णमा जय महाकाल अनि स्वागत छ मेरो 73औँ दिनको डेली भ्लगमा। आज चाहिँ हामी अफिस जाँदैछौँ। हाम्रो सुनिल सरले बोलाउनु भएको छ, सायद क्लासहरू होला, अलिकति बेसिक यहाँको अब ओरिएन्टेसन जस्तो छ जस्तो लाग्यो। थुप्रै साथीहरू अघि गइसक्नुभयो। अनि अहिले चाहिँ हामी टक्क जाँदैछौँ बस पर्खेर। यी बस पार्कमा बाटो बाटो उठाउँदैन है, बाटो उठाउने ठाउँ पनि थाहा आउँछ। भुइँमै बस पार्क लेखेको छ, बस स्टप लेखेको छ होइन। System always talk about the system होइन, त्यही त हो, अरू के हुन्छ र। यस्तै छ। अब हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, त्यस्तो इन्ट्रेस्टिङ छ कि छैन यसो कमेन्टमा पनि भन्नु होला, के कस्तो लाग्छ हजुरहरू पनि भन्नु होला। म चाहिँ अब यसो दुःख गर्दै निस्क्यौँ क्लासतिर बसमा चढेर। भाइ कस्तो राम्रो सिस्टम छ ट्रान्सपोर्टकोमा यहाँनिर। अब यसो चाहिँ ट्राम चढ्छौँ, ट्रेन चढ्छौँ, अनि त्यसपछि मात्र अफिस पुग्छ। पैसा पनि लाग्दैन बस चढेको। हामी अब यो के माक्सीमार दाइ, हाँ माक्सीमार। अब यहाँदेखि एउटा ट्रेन चढ्छौँ, अनि त्यसपछि अफिस जान्छौँ। यस्तै छ। अब क्यामेरा चाहिँ यहाँ आँटै आउँदैन अर्काको अगाडि खिच्न। अब हामी एक्लै भएको भए चाहिँ खिच्थेँ कि, यहाँ अरूहरू अलिकति प्राइभेसी मेन्टेन होस् भन्छन् अरे। अब किन रिस्क लिने होइन, भरे भ्लाट्टै एउटा खैरेले नि खोज्यो भने त अनि गइयो फेरि आफ्नो, त्यही हो है त। ल फेरि अब जेब्रा क्रसबाट अर्को बस चढ्छौँ हामीहरू। यो अस्तिकै बाटो हो त, हामी चढेको ठाउँ यहाँ परबाट चढेको है। कति सुत्नु भएको क्या, कति सुत्नु भएको? एकछिन अब आराम गरेर भन्नाले अलिकति भात खाने बित्तिकै हिँडेको केटाहरू हतारमा अब अफिसमा बोलाएको छैन, निन्द्रा लाग्यो अरे। खाने बित्तिकै हिँडेको खुट्टा दुखिरहेको छ। अब एकछिन बस्ने, एकछिन बस्ने, आराम गर्ने अनि जाने है त। ल अहिले चाहिँ हामी आइपुग्यौँ हाम्रो अफिसमा। ऊ यहाँ कुनामा छ हाम्रो अफिस। अनि यसो क्लासहरू लिने साथीभाइहरू को को हुनुहुन्छ, आज दह्रो भेला भएको छ होला, उहाँलाई भेट्ने। This is our office, Bright Future Recruitment भन्ने हो। अहिले अब बिस्तारै बिस्तारै यहाँको सरले बिजनेसहरू पनि बढाउँदैछ, कामहरू मान्छेहरू पनि पुरा आइरहेछ। अलिकति वर्कलोड ज्यादा भएर होला, अलिकति टाइम लाग्छ सायद। अब यत्रो पर्खियो, अब यहाँ पनि आएर त आत्तिनु भएन नि त होइन। अनि अलिकति प्यासेन्स लेभललाई ब्यालेन्स गरेर
त्यो काम गरेको चाहिँ
अब हाल्दिनँ, त्यो त अलिकति उयो रहेछ नि त, रिस्की।
के रहेछ?
हुन त अब हामीलाई कसले चिन्छ र, तर डर देखायो क्या धेरैले, अनि चाहिँ नहालेको। ए ल फाइनली हाम्रो टिमसँग भेट भयो, अगाडि पछाडि अगाडि पछाडि गर्दै आएको होइन। तपाईँको नाम के हो भनिदिनु त?
मिस्टर सबिन हो।
मिस्टर सबिन के थरी?
म पाख्रिन हो।
मिस्टर सबिन बिस त होइन नि?
होइन नि हो।
उहाँ हाम्रो दाइ धेरै पुरानो चिनजान, आज प्रत्यक्ष भेट हुनु पाएँ दाइसँग, खुसी लाग्यो। तपाईँको नाम के अरे? मलाई नामै थाहा छैन क्या, ऊ सरको पवानी कलेक्सन भनेर जुन चाहिँ कम नेपालको।
ए कलेक्सन।
यस्तै छ। हामी चाहिँ यहाँ हाम्रो ब्राइट फ्युचर एचआर रिक्रुटमेन्टमा आएको छौँ होइन। सरले एकछिन बोलाउनु भएको थियो, के कसो छ भनेर। अब के थाहा, अब काउन्सिलिङ साउन्सिलिङ यसो ल्याङ्ग्वेज क्लासहरू हामी चाहिँ छुट्यौँ, खैर केही पनि छैन। अब यसपछि चाहिँ जाने, अब सपिङ गर्न, खुद्रा खुद्री सामानहरू खानेकुराहरू लिनलाई जाँदैछौँ। त्यस्तो खासै केही पनि छैन, डुलेको हेर्नु मजाले पछाडि युरोप क्रोएसिया कस्तो छ हेर्नु होइन, र्याल काट्नु। अब म पुगेँ, तिमीहरू आउनु पाएनौ, के गर्छौ त, अब यस्तै हो है। Enjoy my video. यहाँ यो अफिसमा यत्तिकै बसिरहेको छु, मुदिरलाई भेट्नु। यस्तो चाहिँ चिसो चिसो खाँदै अब नेपाली जम्बोटोली अब नेपाली सपिङ गर्न जाने। के के पाउँछ दाइ त्यहाँनिर, तपाईँ नै अलिकति बुझाइदिनु पऱ्यो नेपालीहरूलाई आउँदाखेरि के कसो हो भनेर।
नेपालमा नपाउने चिज पाउँछ।
हामीलाई नेपालमै पाउने चिज चाहिँ चाहिएको, यहाँ नपाएर।
त्यो त अब नेपाली मार्टतिर जानुपर्छ।
अनि अहिले हामी नेपाली मार्ट गएको होइन, हामी नेपाली मार्ट गएको होइन।
होइन, अहिले त यहीँको मार्ट।
यो कन्ज्युम भन्ने मार्केट रहेछ। अब चाहिँ हामी यसो सपिङ गरेर जाने है यहाँबाट। हेर्नु न यहाँ क्रोएसियाको टोइलेट, यहाँ पनि फलानु प्लस फलानु, यहाँबाट। यो देशमा चाहिँ मान्छे हल्ला कम गर्छन् क्या, शान्तिले बोल्छन् होइन। मेरो चाहिँ आवाज ठुलो छ, अनि दाईहरू डराउँदैछ क्या, मैले कुटाइ खुवाउँछु होला यो भाइको आवाजले कुन बेला भनेर भन्दैछन् क्या, डराइरहेछन्। अब आफ्नो आवाज अलिकति कनेर बोल्ने बानी छ, ठुलो आवाजमा बोल्ने बानी छ, अब कन्ट्रोल गर्छु है त ल।
सिक्दै जानुपर्ने रहेछ, बुझ्दै जानुपर्ने रहेछ। यहाँ कुराहरू पनि धेरै कुराहरू छ। आफ्नो देश होइन, आफ्नो ठाउँ होइन, संयमता पनि अप्नाउनुपर्छ, डिसिप्लिन मेन्टेन गर्नुपर्छ। के खाने सर? अब साउन लागेको छ, ए साउन लागेको छ, सोमबार छ आज होइन।
सोमबार आज दाइले चटनी बनाउने रे बेलुका दामी चटनी बनाउला गोलभेडाको।
के को दाइ? आलुकै?
आलुको चटनी सही थियो बिहान।
अब अझै त्यो लास्टमा कागती, आमा बगाल यार।
बिहान त सही थियो दाइ, कागजमा कागती हालेपछि चाहिँ झन् दामी।
अब अहिले टमाटरको चटनी बनाउनु पर्ला।
के सर त्यो सरफ त काम लाग्दैन, एउटा बोकेर कि हौ कि त्यो सकाउँ पहिले?
त्यस्तै हो, त्यो सबै त्यही हो रे।
त्यो सकौँ बढी हालौँ होइन, युज गरौँ
मैले यति यति हालेको
कहाँ बढी कति हालेको दाइ, कति हालेको?
यहाँ।
भयो, हुन्छ, साफ त हुन्छ हो।
अब यहाँ त
तर यस्तो हो, मेरो लुगा धेरै थियो नि त, काठी पनि भएको थियो।
मैले एउटा एउटा मजाले हालेर गरेको साफ चाहिँ
अनि यहाँ चाहिँ होइन यस्तो मार्ट चाहिँ गल्ली नै पछि ठाउँै पछि छ है। यसो कोही हुनुहुन्छ भने यसो विचार गरेर हेर्नु, दामहरू एकदम याद गर्नु, कन्फ्युजिङ हुन्छ, इङ्ग्लिसमा हुँदैन, नम्बर मात्र दिएको हुन्छ ट्यागहरू। अनि भाषा बुझ्यो भने सजिलो, भाषा नबुझे पनि अलिकति कमन सेन्स लाउने, छेउको वरिपरिलाई सोध्ने, सहयोग जसले पनि गरिदिन्छ यस्तो यस्तो हो भनेर, नत्र महँगोमा पर्नु होला। नेपालमा 20-30 रुपियाँमा पाउने सामान यहाँनिर 20 युरोसम्म पनि परिदिन्छ क्या, जे हुन्छ अनएक्सपेक्टेड। लु गाइज, ओभर सस्तो छ, 0.64 अरे बियरको हो भनेको 160 नेपाली पनि परेन, नेपाली 80 रुपियाँ जतिमा चाहिँ बियर। अनि यो मासु मार्केट है त, अब सब्जीभन्दा सस्तो मासु, तर मासुको दाम पनि अब यतिमा चाहिँ हाम्रो सिँगे कुखुरा नै आउँथ्यो होला होइन, के गर्ने अब। बङ्गुर हानौँ न दाइ, हानौँ हानौँ लुचौँ। अब खैरेहरूको देशमा चामल किन्न आएको, चामल पनि एक एक केजीको 3 केजीको पावा पावाको लिनुपर्छ। यहाँ साथीहरूले छान्दै हुनुहुन्छ है। सर के के भेला भयो हाम्रो? ससेज, चिकन, प्याज। नियम कानुन नजान्दाखेरि यहाँ धेरै दुःख पनि पाइन्छ होइन। धन्न दाईहरू हुनुहुन्छ र चाहिँ थाहा भइरहेछ धेरै कुराहरू। सर हामी लुगा धुने नुहाउने साबुन लानु पऱ्यो नि त,
छ घरमा भने मैले निकालिसकेँ त टेबलमा राखेँ।
तपाईँसँग पनि थियो?
अनि मलाई बहिनीले अर्को साबुन लिएर आइदिएको मैले निकालेर राखेको तिमीलाई भन्न बिर्सेँ।
ए
भित्रको नचलाउनु, मैले
अँ होइन, धन्न त्यो बाथरुमको स्याम्पू सकिएको छैन, ए सकेको छैन कि किन?
त्यो साबुनलाई नचलाऊ मैले भने मान, मैले त्यसमा मैले धोए धुवाइ पनि गरेको छु, अरूले पनि धोए जस्तो लाग्यो क्या त्यसबाट।
अर्काको भइसक्यो, काम भइसक्यो, खेल भइसक्यो।
त्यो त्यहीँ छोडिदेऊ, हात सात धुनुलाई हुन्छ होइन।
कति छ दाममा यहाँ भ्यासलिनको? Thank you very much. दुईवटा छ मसँग, नेपालैबाट ल्याएको, बाँचियो यो चिसो ठाउँमा, यो ओठसोटहरू फुट्छ, हातखुट्टामा दल्नुपर्छ। Thank you. अनि अर्को कुरा, हाम्रो नेपालमा धेरै सस्तो छ सामानहरू, मान्छे युरोप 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 भनेर आउँछ होइन, त्यही लिभिङ स्ट्यान्डर्ड अलिकति हाई छ, अनि जे पनि महँगो क्या। हाम्रोमा पाइने सामानहरू 200-300को सामान पनि यहाँ 6-7 हजार पनि परिदिन्छ। 100 रुपियाँमा पाउने हेडफोन यहाँनिर अब त्यस्तै 5 युरो पर्छ। अनि नेपालमा भएको त्यो एयरपोर्टवाला 1000 2000 2500को हेडफोनहरू यहाँ 50 युरो पर्छ। 50 युरो भनेको कति भयो त? हामी त तर चामल किनेको छैन नि त है। यहाँ
के हो नि दाइ 70।
18मा ल्याइयो यो खैरेको मानहरूको के के हो के के यार भनेको सामान पनि कतिले पाउँदैन।
कतिमा?
हँ? ए लु फिटौँ सर, फिटौँ।
यहाँ सस्तो रहेछ नि।
कहाँ उहाँ? कतार? ए अर्को यहाँ दोकानै पछि रेट छ क्या। हामी चाहिँ अब सपिङ सकाएर आयौँ। यी नेपाली टोली खैरेको देशमा नेपाली सामानहरू खोज्दै खोज्दै आफूले खाने मरमसला सरसामानहरू एकदम महँगोमा हो भने किनेर ल्याउनु पऱ्यो, बाँच्नु पऱ्यो। पाउरोटी र ससेज मात्र खाएर भएन। यस्तै छ है त। अब गयौँ हामी, हाम्रो टोली। म कहाँ छु? म रेलभित्र छु, रेलभित्र है। यस्तो छ। हँ? हे प्रभु। अब हामी चाहिँ नेपाली मार्केट जाने भनेको गइएन, अब यहीँ हल्का फुल्का सपिङ गरेर अनि फर्क्यौँ। अब चुप लगाएर आफ्नो रुमतिर जाने, भोलि मात्र जान्छु होला सायद हामी अब नेपाली मार्केटमा है। साथीहरू यहीँ हुनुहुन्छ, सपिङ गर्दै हुनुहुन्छ। अब हामी लाग्यो घरतिर।